नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, अरू दिनभन्दा अलिकति फरक दिन, रमाइलो कुराकानी र मिठा मिठा गीत सङ्गीत सुन्ने दिन। आज पनि मसँग एकजना पाहुना हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। विशेष गरी सानैदेखि अलिकति देउसी भैलो गाउन मन पराउने र सानो बेलादेखि नै अलिकति रेडियोमा गीत सङ्गीतहरू सुन्ने र त्यति बेलादेखि नै एउटा गायिका बन्छु भन्ने एउटा रहर जागेको र उहाँ एउटा सुगम क्षेत्रीयकी गायिका पनि हुनुहुन्छ। उहाँको जन्म खोटाङमा भएको छ र खोटाङ भन्ने बित्तिकै धेरै राम्रा राम्रा गायक सर्जकहरू हामीले पाएका त्यो ठाउँ पनि हो र उहाँलाई विशेष गरी लोक पप र लोक आधुनिक गीतलाई जो जो दर्शक श्रोताले माया गर्नुहुन्छ, यही क्षेत्रको एउटा गायिका आज हाम्रो पाहुना हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आज गायिका मेनुका राई। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ व्यस्तता, कसरी जीवन अगाडि बढ्दैछ?
अहिले चाहिँ अब भर्खरै एक हप्ता जति 6 दिन 7 दिन भयो हाम्रो नौला सुना 90 भन्ने गीत चाहिँ रिलिज भएको छ। जुन गीतमा चाहिँ मेरो सोल्टी रूपकुमार राई गायक उहाँ र हामीले गाएको छौँ त्यो गीत। त्यो गीत चाहिँ अब सबै सामु पुर्याउनको लागि हामी चाहिँ म चाहिँ हजुर हजुर
त्यसमै कामहरू भइरहेछ। हजुर, अब अलिकति यो क्षेत्रमा यहाँले प्रवेश गर्दाको दिनहरूलाई अलिकति स्मरण गरौँ।
प्रवेश गर्दाको दिनहरू अब खोटाङमा जन्मिएको भनेर भनिहाल्नुभयो होइन। खोटाङमा जन्मिएर म चाहिँ काठमाडौँमा जुन शिक्षा हासिल गर्ने क्रममा काठमाडौँ आइसके पछाडि चाहिँ जुन तर मैले त्यो शिक्षाभन्दा पनि मेरो चाहना चाहिँ के थियो भने त्यो पढ्न त छँदैछ, तर पनि अब काठमाडौँमा रेडियो नेपालमा प्रवेश गर्ने, त्यहाँबाट अरूको जस्तै मैले पनि गीत सुनाउन चाहन्छु, सुनाउन पाए हुन्थ्यो भन्ने किसिमको चाहना थियो। तर पनि अब त्यो गाउँमा हामी जब जुन बेला हुर्क्यौँ, जुन बेला यो गीत हो है भन्ने जुन मेरो दिमागमा पस्यो होइन, त्यति बेलादेखि चाहिँ जुन रेडियोबाट बज्ने गीतहरू कपी गर्ने, अनि त्यहाँको स्कुलको विभिन्न कार्यक्रमहरूमा भाग लिने, जस्तै त्यस्तै चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा होइन गाउँमा पनि जुन हाम्रो हुन्थ्यो त्यहाँ पनि त्यसरी नै यसरी नै अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यो भन्नु पर्ला।
अब मैले अघि पनि भने यहाँलाई रेडियो एफएमहरू सुन्दाखेरि अलिकति प्रभाव परेको पनि पाइयो।
हजुर हजुर हजुर
के छ यो क्षेत्रमा यहाँ आउनुलाई अलिकता त्यसको प्रभाव पनि मान्न सकिन्छ?
एकदमै मलाई चाहिँ त्यति बेला त्यो ताकामा एफएमहरू थिएन। त्योभन्दा पछाडि चाहिँ अब बिस्तारै जुन हामी सानो हुँदाखेरि रेडियो मात्रै थियो, अनि त्यस पछाडि कान्तिपुर के के एफएम इमेजहरू खुल्दै खुल्दै पछि आउँदै हजुर, अनि त्यस पछाडि चाहिँ धेरै नै एफएम रेडियो अब धेरै नै भयो।
पछि आए, ऱ्यापिडली आए, धेरै नै आए,
त्यति बेला चाहिँ रेडियो मात्र रेडियो सुनिन्थ्यो, त्यहाँबाट बज्ने जति पनि गीतहरू सुन्दाखेरि चाहिँ के लाग्थ्यो भनेदेखि यति मिठो गीत गाउने मान्छेहरू कस्तो होला होइन,
एउटा इमेजिनेसन
कस्तो होला, अनि म पनि यसरी नै म जस्तै श्रोताहरूलाई मेरो पनि गीत पछि ठुलो भएपछि सुनाउन पाएदेखि कस्तो हुन्थ्यो होला, त्यो किसिमको हुन्थ्यो कि।
त्यस्तो रहरहरू चाहिँ जाग्थ्यो।
हजुर हजुर।
अनि जस्तो अब भनेपछि यहाँलाई त्यति साह्रो स्ट्रगल गर्नु परेन,
स्ट्रगल त अब काठमाडौँमा आइसके पछाडि एक किसिमको सबैले भन्नुहुन्छ, तर मलाई चाहिँ मेरो काका हुनुहुन्थ्यो, मेरो कान्छा काका, मलाई एसएलसी पास सकाइसके पछाडि उहाँले मलाई काठमाडौँ यहाँ पढ्नु आऊ भनेर बोलाउनु भयो। म काकासँग बसेँ र यहाँको मलाई विभिन्न त्यो प्रब्लमहरू त्यति धेरै मैले उ चाहिँ गर्नु परेन होइन, फेस गर्नु परेन।
फेस गर्नु परेन,
उहाँसँग बसेँ, बस्न खानलाई त्यस्तो प्रब्लम भएन होइन। त्यो भएर अब पर्सनल स्ट्रगलहरू त अब छँदैछ, मैले अब धेरै इन्स्टिच्युटहरूमा गरेँ, अनि त्यसरी नै हो। अब स्ट्रगल भन्ने कुरा त सजिलो हुँदैन होइन कुनै पनि क्षेत्रमा प्रवेश गर्नको लागि। तर पनि अब क्याम्पसमा पढ्दा पढ्दै मैले ऐच्छिक विषय लिएर पढेँ। त्योभन्दा बाहेक पनि मेरो अब त्यो म्यामहरूले, शकुन्तला म्याम र बेनी जङ्गम रावल म्याम हुनुहुन्थ्यो क्याम्पसमा, अनि बेनी म्यामले चाहिँ मलाई तिमीलाई यतिले मात्रै हुँदैन कि अलि बाहिर इन्स्टिट्युटहरूमा पनि गर्ने कि भन्ने किसिमको सल्लाहहरू दिनुभयो।
क्लासहरू लिनुभयो,
हजुर, अनि दिनुभयो। अनि मैले दिपक जङ्गम सरसँग पनि गरेँ हजुर।
सङ्गीत सिक्नु भएको हो,
अनि दोरेमीमा त्यसरी गर्दै गर्दै अब स्ट्रगल भन्ने कुरा अनि बिस्तारै बिस्तारै अब लिङ्क हुँदै गयो होइन, सङ्गीतकर्मीहरूसँग, अग्रज सिनियरहरूसँग भेटघाट हुँदै गयो, चिनजान हुँदै गयो। अनि जब जब चिनजान हुँदै गएपछि काम गर्नलाई सहज पनि हुँदै गयो।
सहज वातावरणमा भनेपछि यहाँको त्यो एउटा त्यो माहौलमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँगको त्यो जमघट र कुराकानीले गर्दाखेरि अब त्यति इजी नै भयो भनौँ न यो क्षेत्रमा।
हजुर हजुर।
अब त्यसपछि यहाँका गीतहरू पनि आउन थाले, तर कुन चाहिँ यस्तो गीत थियो जसले चाहिँ मेनुकालाई चाहिँ स्थापित गरायो? कुन चाहिँ गीत मान्नुहुन्छ आफूलाई?
मलाई चाहिँ अब स्थापित भन्दा पनि अब मैले चाहिँ जुन 2056 सालमा रेडियोमा गीत गाउँदाखेरि त्यो गीत धेरै नै बज्ने गरेको थियो। मेरो अब उतातिर सुन्ने आफन्तहरूले होइन, गाउँघरतिर धेरै सुन्ने, रेडियो सुन्ने भएको कारणले गर्दा यसरी गीत सुन्यौँ, गीत बज्यो भन्नुभयो। त्योभन्दा पछाडि मैले मेरो सोलो एल्बम माया आरिसे भन्ने मैले निकालेँ। त्यस पछाडि त्यो एल्बमले मलाई धेरै कुराहरू सिकायो। इस्टाब्लिस गराउनु नगराउनु आफ्नो ठाउँमा छ, तर पनि हजुर पहिचान, हजुर हजुर, अनि त्यस हजुर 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 नोट गर्नुभयो त्यसरी नै।
जस मेनुका राई भनेर एउटा पहिचान चाहिँ दियो भनौँ, चिन्न थाल्नुभयो दर्शक श्रोताहरूले, नोट गर्नुभयो।
र अहिले पनि मलाई त्यो माया आरिसे गीतहरू गर्दाखेरि कति धेरै अब अहिले त धेरै सामाजिक सञ्जालहरूमा होइन आबद्ध भइन्छ, उहाँहरूले ए तपाईँ त्यो माया आरिसे गायिका हो भनेर भन्नुहुन्छ कि गीतहरू, हजुर गीत चाहिँ सुन्नु भएको रहेछ होइन, मान्छे चाहिँ याद हजुर त्यो भएर।
ए उहाँहरू अलिकति दङ्ग पर्नुहुन्छ, नचिन्नु भएको, नदेख्नु भएको,
अनि जस मैले त्यो गीत पनि सुन्नु भएको रहेछ भन्ने लाग्छ।
खुसी लाग्छ।
हजुर।
कतिवटा भयो अहिलेसम्म एल्बम आफ्नो सोलो गर्दाखेरि या अरूसँग अरूको सहकार्यमा गरेर गाउनुभएको गीतहरू गर्दा कति भयो?
अरूको सहकार्यहरूमा त धेरै नै आएको छ, तर पनि मेरो आफ्नो पर्सनल चाहिँ 3वटा छ।
सोलो 3वटा छ।
हजुर।
अब यहाँको स्वरमा एउटा यहाँकै गीत सुन्न चाहन्छु, मलाई पनि मनपर्छ, यो ढल्कियो जोबन धेरै चलेको पनि, हजुर यही सुनौँ।
हजुर, ढल्कियो जवान, ए हजुर हुन्छ। यो गीत चाहिँ गीतकार हुनुहुन्छ मङ्गल राई, आदरणीय दाजु उहाँ हुनुहुन्छ, र यसलाई लयबद्ध गर्नुभएको छ प्रियजन भाइले, र आदरणीय दाजु राजेश पायल राईसँग मैले गाएको छु। यो गीत चाहिँ थोरै राख्न चाहन्छु। त्रिवेणी मेला भेट भएको बेला जुहरी गौलानी, त्रिवेणी मेला भेट भएको बेला जुहरी गौलानी, मन मिल्यो भने जोगजाने गरी पिरती लाउलानी, संसारमै पाइँदैन मायाको खाती, संसारमै पाइँदैन मायाको खाती, जुग जाने गरी लगाइराखौ है चोखो पिरती। Thank you.
माया पिरतीकै गीत छन् है धेरै, के रहेछ यो माया पिरतीको गीतले नै किन छोको यहाँलाई?
हजुर। सबैभन्दा माया प्रीति भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि धेरै किसिमको मायाहरू हुन्छन् होइन।
हुन त माया कुनै न कुनै हुन्छ, नगरिकन मान्छे यो बाटो अछुतो पनि रहन सक्दैन, यो साटो सत्य पनि हो।
हजुर हजुर, अछुतो, हजुर पक्कै पनि, हजुर। संसार अडेको छ, मायाले नै अडेको छ होइन, तर त्यसलाई परिभाषित गर्ने तरिका र गर्ने मायाहरू छुट्टा छुट्टै हुन्छन्, तर पनि संसार अडेकै मायाले हो।
मायामै तरिका फरक फरक छन्,
त्यो कारणले गर्दाखेरि माया चाहिँ अब यसको गीतकारहरूले पनि त्यही किसिमले मायालाई विभिन्न तरिकाले व्याख्या गर्नुभएको छ।
व्याख्या गर्नुभएको हुन्छ।
जुन त्यो व्याख्या उहाँहरूले गर्नुहुन्छ शब्द मार्फत, त्यो शब्दलाई चाहिँ सबै सामु पुर्याउने एउटा माध्यम चाहिँ हाम्रो स्वर होइन, र हामीले चाहिँ पुर्याउने काम गर्छौँ, त्यही नै हो। र माया चाहिँ र संसारलाई अडाउने, जसले मेरो पराई अथवा होइन यसरी छुट्याउँछ, चिनाउँछ, हजुर आफन्त, हजुर
आफन्त र एउटा पढाइको जुन एउटा दरार हुन्छ बिचको, बेला बेलामा यसले झकझकाउँछ पनि, परीक्षा पनि लिन सकिन्छ, माया नै संसार होइन।
हजुर हजुर हजुर, हो हो पक्कै पनि, हो हो पक्कै पनि,
अब एउटा नर्मल मेनुका राई सुरुमा खोटाङबाट जब काठमाडौँ प्रवेश गर्दाखेरि एउटा कलेज फर्दर आफ्नो स्टडीलाई अगाडि बढाउन आउँदाखेरिको मेनुका राई र आज एउटा गायिका मेनुका राई, के डिफ्रेन्स पाउनुहुन्छ?
हजुर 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 हजुर। डिफ्रेन्स त मैले त्यति बेला जुन बेला म प्रवेश गरेँ काठमाडौँ, त्यति बेला म कसैको छोरी थिएँ, कसैको दिदी बहिनी थिएँ, कसैको म आफन्त अथवा भतिजी नातिनी म थिएँ होइन। जुन मलाई एउटा मेरो आफन्तहरूले मलाई चिन्नुहुन्थ्यो। जब मैले काठमाडौँ प्रवेश गरेँ, यहाँको वातावरणसँग म घुलमिल भएँ।
घुलमिल हुँदा
भइसके पछाडि मेरो जुन सङ्घर्ष थियो एक किसिमको, त्यसले गर्दा आज म एउटा म्युजिक इन्डस्ट्रीको मेम्बर होइन, गायिका भनेर जुन मैले म पहिचान बनाएको छु।
एउटा आफ्नो पहिचान बनाउनु भयो,
जुन पहिचानले चाहिँ मलाई एउटा गायिका, मेनुका राई गायिका भनेर कसैको छोरी, कसैको श्रीमती, कसैको आमा होइन, कसैको बहिनी, दिदी बहिनी, हजुर त्योभन्दा अलिकति पृथक ढङ्गले अरू सबैले, हजुर हजुर सबैले चिनिदिनुहुन्छ, खुसी लाग्छ।
बहिनी दिदी बहिनी भनेर एउटा जुन एउटा ट्याग थियो, आज आफ्नै नामबाट चिन्नलाई सफल हुनुभएको छ। एउटा जस्तो यो क्षेत्रमा आउनुभयो, यति समय पनि भयो, एल्बमहरू पनि निकाल्नुभयो, धेरै कलाकार गायक गायिकासँग पनि यहाँको सङ्गत पनि भयो।
हजुर
एउटा समस्या भनौँ या यसलाई अब एउटा मानिसको आफ्नै आफ्नै प्रवृत्ति एउटा स्वभाव पनि हुन्छ।
हजुर।
एउटा कलाकारले अर्को कलाकारलाई, एउटा गायकले अर्को गायिकालाई एउटा सपोर्ट नगर्ने, अलिकता एउटा अलिकति हाइलाइट भयो भने त्यसमा यस्तो रहेछ नि भनेर त्यसलाई प्रश्न गर्यो भनेदेखि अलिकति ए हो मलाई चाहिँ त्यति थाहा नै थिएन, मैले सुनेकै थिइनँ या मैले हेरेको थिइनँ भनेर एउटा पन्छिने जुन एउटा प्रवृत्ति छ नि, यहाँले चाहिँ कस्तो फिल गर्नुभएको छ यो?
आहा आहा। हजुर। त्यो चाहिँ मान्छेको स्वभाव हो होइन। कसैले कसैलाई रोकेर रोक्न सक्दैन। उमा हुने गति बढिरहन्छ, उमा हुने जुन प्रगति उसले गर्नुपर्ने, उसको भनौँ न उसले के गरिरहेछ, के चाहिराखेको छ, कुन कुन कुरामा ऊ अगाडि बढ्न चाहन्छ जुनै पनि सेक्टरमा, उमा एक किसिमको लगनशीलता, मेहनत, धैर्यता छ भनेदेखि उसलाई कसैले रोकेर रोक्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। एक किसिमले मान्छेले अलिकति प्रशंसा गर्नमा कन्जुसाइ गर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो भनेको मान्छेको नेचर हो होइन। तर पनि कसैले त्यसलाई कन्जुसाइ गर्यो भन्दैमा उसको पाइलाहरू रोकिने जस्तो चाहिँ मलाई लाग्दैन।
तर एउटै फिल्डमा भइसकेपछि खासमा सपोर्ट त गर्नुपर्ने हो नि।
सपोर्ट त गर्नुपर्छ र त्यही त कसैले अब सपोर्ट गर्ने एक किसिमको त्यो चाहिँ मान्छेको भावना नै जस्तो लाग्छ। झनै अब गीत सङ्गीत जो पनि मान्छेमा एक किसिमको भावना हुन्छ, तर पनि त्यो भावना चाहिँ कस्तो हुन्छ भनेदेखि कसैको चाहिँ र एकदमै कोमल हुन्छ होइन, कसैको कठोर हुन्छ त्यो हो। तर कठोरतालाई पनि
त्यो मनभित्र भएको एउटा माया पनि यही मनभित्र हुन्छ, ईर्ष्या र एउटा भनौँ न राम्रो मानवीय रूप र राक्षसी रूप हामी दुवै हुन्छ नि हामीभित्र पनि होइन।
हजुर हजुर हो हो हजुर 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 त्यो मात्रै हो।
कुन रूपलाई हामीले प्रेजेन्ट गर्ने, कसरी त्यसलाई सोअप गर्ने, त्यसमा फरक पर्यो।
हजुर, त्यो मात्रै हो। र म चाहिँ के भन्छु भनेदेखि भर्सके सबैलाई जनालाई सबैले सपोर्ट गरौँ होइन, जोसँग जे खुबी छ त्यसलाई हौसला दिने प्रयास गरौँ र हजुर हजुर नगरौँ।
सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो पनि नगरौँ होइन।
सही।
कस्तो छ अब यहाँहरू मेला महोत्सवहरूमा पनि जानुहुन्छ, कुराकानी गर्नुहुन्छ, अझ विशेष गरी हाम्रो देशभन्दा बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अब यहाँहरू कलाकारहरू अब नेपाली त्यहाँ जाँदाखेरि उहाँहरूको एउटा त्यो खुसी धेरै नै राम्रो हुन्छ, धेरै खुसी हुनुहुन्छ उहाँहरू भन्नुहुन्छ बाहिर गएर आएको हाम्रो कलाकारहरूले पनि।
हजुर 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 हजुर।
कस्तो हुन्छ त्यो माहौल तपाईँहरूलाई त्यहाँ पाउँदाखेरि, उहाँहरूले यहाँहरूलाई भेट्दाखेरि एउटा कस्तो प्रतिक्रिया जनाउनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि त्यहाँ रहनुभएको पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नै हो, तर पनि यहाँ रहनुभएको पनि, तर पनि के लाग्छ भनेदेखि त्यहाँ चाहिँ र अलिकति आफन्तसँग टाढा रहेर, जुन देशबाट टाढा रहेर आफ्नो देशलाई माया गरिराखेको अवस्थामा आफ्नो फ्यामिली, हजुर, आफ्नो फ्यामिलीहरूलाई सम्झिराखेको अवस्थामा एउटा नेपाली कलाकार त्यहाँ पुग्दाखेरि उहाँहरूलाई पनि पक्कै पनि अपनत्व होइन जुन हुन्छ र नै उहाँहरूले फ्यामिलीको माया पनि देशको माया पनि त्यो कलाकारहरूलाई चाहिँ एकैचोटि पोख्दाखेरि सायदै उहाँहरूबाट चाहेको भन्दा धेरै मायाहरू उहाँहरूले त्यो वर्णन गर्ने।
आफ्नो देशबाट टाढा रहेर र पनि कुनै न कुनै बाध्यताबाट
अर्को कुरा कलाकार भइसके पछाडि होइन, त्यो भएर पनि हामीले धेरै उहाँहरूको माया पाएको महसुस गर्छौँ। हुन त नेपाली माया नै हो त्यो पनि होइन। त्यो कारणले गर्दाखेरि अलिकति बेसी महत्त्व दिने, अलिकति बेसी माया गर्ने त्यो त पक्कै पनि हुन्छ।
माया गर्ने, रेस्पेक्टका आधारमा पनि।
हजुर हजुर हजुर।
अब तपाईँ यतिकै पनि आफू पनि राम्री पनि हुनुहुन्छ, स्वर पनि मिठै छ यहाँको, अब यो क्षेत्रमा पनि हुनुहुन्छ।
Thank you. हजुर।
अब कहिलेकाहीँ बाहिर जाँदाखेरि, प्रोग्रामहरूमा जाँदाखेरि कुनै त्यस्तो घटनाहरू छन् जुन चाहिँ यहाँलाई याद आउँछ, स्मरण योग्य छ, चाहे त्यो हास्य होस् या कुनै रोदनसँग रिलेटेड नै किन नहोस्,
स्मरणयोग्य घटनाहरू त अब हुन्छ नै कलाकार भइसके पछाडि होइन, तर पनि अब धेरै नै हुन्छन्। अब एक किसिम हजुर त्यस्तो त हुन्छ, तर पनि सजन फ्यानहरू हुनुहुन्छ, सो बुझ्नुहुन्छ।
फ्यानहरूले दुःख दिने कुराहरू पनि हुन्छन्, त्यस्तो कुनै घटना छैन।
त्यस्तो खासै छैन।
हजुर, अब यहाँको यता बिहे भएको घरपट्टि चाहिँ पोलिटिकल ब्याकग्राउन्ड रहेछ है, यहाँको श्रीमान पोलिटिकलमा आबद्ध हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
के छ यहाँले चाहिँ अब श्रीमान त भइ नै हाल्नुभयो, तपाईँ चाहिँ अहिलेको यो पछिल्लो समसामयिक राजनीति या भनौँ हाम्रो अब देशमा एउटा चुनावपछिको जुन एउटा संहिताको कुराहरू छन्, यो बहसहरू चलिरहेको छ समृद्धिको, यसमा चाहिँ कतिको बुझ्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर।
मलाई चाहिँ के लाग्छ भनेदेखि हामी नेपाली नागरिक भइसके पछाडि देशमा के भइराखेको छ होइन, हामी नेपाली जनताहरूको कर्तव्य के हो, यो कुरा चाहिँ हामी प्रत्येक जनताहरूले जान्न आवश्यक छ।
अपडेट हुनु पर्यो।
र जुन कुराबाट हामी टाढा रह्यौँ भने नै देशमा विभिन्न घटनाहरू घट्छन्, जुन घटनाहरू घट्नको जिम्मा चाहिँ हामीले लिडर जसले लिडिङ गरिरहनु भएको छ, जसलाई हामीले चुनिराखेको छौँ, उहाँहरूमा नथपरिकन हामी आफैमा हुन्छ, जनताहरूमै हुन्छ। किनभनेदेखि हामीले कस्तो मान्छे छान्यौँ त होइन, त्यो त हामीले जस्तै हामीले जस्तो मान्छे छान्यौँ उहाँहरूले त्यस्तै कार्य गर्नुहुन्छ। हामीलाई एकचोटिको कार्यकाल उहाँको लागि लेसन हुन्छ भनेदेखि त्यो हामीले चाहिँ अर्कोचोटि हामीले उहाँलाई कस्तो काम गरिरहनु भएको छ, उहाँलाई मौका दिने कि नदिने, र हामी जनताको लागि उहाँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो समस्याहरूलाई उहाँहरूले कतिको आत्मसात गरेर चाहिँ त्योलाई लागू गर्नु भएको छ होइन, त्यो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ।
बुझ्नुभयो।
र हामीले विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न कार्यक्रमहरूमा हामीले यो फलाना नेता यस्तो, देशका यस्तो भन्नुभन्दा पनि हजुर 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 हजुर, उहाँ त हामीले बनाएको हो नि त, हामीले चुनेको हो नि त भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा ट्रोल बनाउने जुन एउटा परिपाटी चलिरहेछ अहिले पछिल्लो समयमा, अझ अलिक सक्रिय पनि छ। हजुर, अब यहाँ हुनुहुन्छ एउटा म्युजिकल ब्याकग्राउन्डबाट, उहाँ पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, कस्तो हुन्छ एउटा त्यो घरको माहौल, यहाँलाई सपोर्ट गर्ने कुराहरू कस्तो हुन्छ?
हजुर, घरको माहौल राम्रो हुन्छ किनभनेदेखि उहाँ अलिकति हजुर हजुर, के हुन्छ भनेदेखि अब उहाँको छुट्टै कार्यक्रमहरू हुन्छ, मेरो छुट्टै कार्यक्रमहरू हुन्छ।
दुईटा क्षेत्रलाई यहाँहरूले रिप्रेजेन्ट गर्नुभएको छ,
हुँदाखेरि भरे जमघटमा चाहिँ के हुन्छ भने अब उहाँको कार्यक्रमहरू कस्तो भयो होइन, मेरो कार्यक्रमहरू कस्तो भयो भन्ने किसिमको, अनि मैले उहाँबाट विभिन्न किसिमको अब नलेजको कुराहरू मैले पाउँछु होइन। अब यस्तो त्यस्तो उहाँको सुन्दाखेरि अब देशको गतिविधिहरूदेखि लिएर हरेक कुराहरू उहाँबाट मैले जुन जान्ने मौकाहरू पाउँछु।
सपोर्टहरू।
र मैले पनि उहाँलाई अब मेरो यस्तो हुँदैछ, यो गीत मैले यसरी गर्न लाग्छु, कस्तो छ होइन भनेर सुनाउँछु। उहाँले ठिक छ भन्नुभयो भने मलाई पनि खुसी लाग्छ होइन। अब कुनै कुनै गीतहरू चाहिँ उहाँले के भन्नुहुन्छ भने यो ठिक छैन, राम्रो छैन भनेर भन्नुहुन्छ कि। अनि त्यसो भन्दा चाहिँ मलाई पनि कस्तो अलिकति खिन्न अब लिइसक्यो होइन भन्ने टाइपको हुन्छ कि।
खिन्न।
त्यस्तो
तर अब आफ्नो जीवनसाथी भइसकेपछि पक्कै पनि राम्रो गरोस् नै, उत्तर उत्तर प्रगति होस् भन्ने नै त्यो हुन्छ।
पक्कै हजुर
कहिलेकाहीँ अब मानवीय स्वभाव हो, राम्रो नै सुन्न मन पराउँछौँ नि त हामी मानिसले, होइन?
हजुर हजुर, हो हो हो, पक्कै पनि हजुर, हो हजुर, पक्कै पनि हजुर हजुर
नराम्रो कुराहरू सुन्न मन पराउँदैनौँ नि, तारिफै मनपर्छ सबैजनालाई है। अब फेरि एउटा गीत सुनौँ।
हुन्छ। अब चाहिँ म यो भर्खरै रिलिज भएको गीत, जुन गीत चाहिँ कोरियामा हुनुहुन्छ, बस्नुहुन्छ, डिआर अटुज्यू, उहाँको शब्द सङ्गीतमा गायक रूपकुमार राईज्यूसँग मैले गाएको छु। यो गीत चाहिँ म राख्न चाहन्छु। यो गीत चाहिँ थोरै समयमा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र उहाँहरूले धेरै एकदमै धेरै माया गरिदिनु भएको छ छोटो समयमा।
माया गर्नुभएको छ,
र यहाँहरूलाई जतिले हेरिरहनु भएको छ यहाँहरू सबैलाई एकदमै हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र यो गीत नसुन्नुहुनेहरूले पनि 990 भनेर युट्युबमा सर्च गरेर सुनिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। र म चाहिँ यो गीत थोरै राख्न चाहन्छु। राम्रो भन्यो तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। हे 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 राम्रो भन्यो तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। 9 0 90 भए दसलाई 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 0 100, पक्का तिमीलाई अब छोडिदिन जान गए, पक्का तिमीलाई अब छोडिदिन जान गए। Thank you.
Fast ट्र्याकमा रहेछ।
हजुर, यो चाहिँ फास्ट ट्र्याक हो।
कस्तो हुन्छ एउटा स्लो ट्र्याकमा गाउनु र फास्ट ट्र्याकमा लिरिक्स पनि अलि रमाइलो रहेछ,
हजुर, कस्तो हुन्छ भने खासै अब अलिकति फास्ट ट्र्याकमा चाहिँ स्लोमा गर्दाखेरि शब्दहरू होइन लिने तरिकाहरू छुट्टै हुन्छ सबै कुरा, तर पनि अब गाउनको लागि सबै उस्तै नै हो, प्याटर्न मात्रै अलिकति फास्ट, हजुर फरक भएको।
फरक भयो, तर सुन्दाखेरि अलिकति रमाइलो लाग्ने, अलि है
हजुर हजुर, अहिले त के हुँदो रहेछ भने अलिकति पहिलेको जस्तो लिसनरहरू पनि होइन, दर्शकहरू चेन्ज भएको र उहाँहरूले चाहिँ यो रोनाधोनाको गीतहरूभन्दा पनि अलिकति रमाइलो सबैजना खुसीको माहौल उहाँहरूले चाहनुहुने र पहिलेको जस्तो अहिले चाहिँ एकदमै बिजी के सबैजना बिजी व्यस्त समयमा उहाँहरू रहँदाखेरि एक दिन कन्सर्टहरू जस्तै भएदेखि अनि गीतहरू सुन्दा पनि कति चाहिँ अलिकति रिफ्रेस हौँ कि त्यो उसले चाहिँ त्यो माहौल।
अलिकति टेस्ट चेन्ज भएको जस्तो हो। रमाइलो खुसीको माहौलको। कामको त्यो एउटा व्यस्त जीवनशैली भइहाल्यो, आफूले आफ्नो लागि निकालेको एउटा छोटो समय हुन्छ, त्यो समयमा चाहिँ अब त्यो कहाँ दुःख वेदनामा डुब्नुभन्दा एउटा हाँसौँ हँसाउँ होइन, यस्तो टाइपको गीतहरू
हजुर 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 चाहिँ हजुर हँसाउँ हजुर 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 त्यस्तो चाहनु हुँदो रहेछ। त्यो भएर पनि हामीले चाहिँ आफ्नो लागि भन्दा पनि उहाँहरूको लागि हजुर ध्यान राखेर कामहरू गर्दाखेरि हजुर राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यो गीतले पनि महसुस गराएको छ।
उहाँहरूको टेस्टलाई नै ध्यान राखेर चलेकै छ, अलिकति प्रस्ट्याएको छ।
हजुर
अच्छा, कुनै एउटा समय थियो है पहिला जब गीत निस्किन्थ्यो त्यसको एउटा क्यासेट बिक्री, त्यो चक्काको आधारमा बिक्री भएको आधारले पनि एउटा त्यसको व्यवसायलाई चाहिँ निर्धारण पनि गरिन्थ्यो।
हजुर हजुर
अहिले यो पछिल्लो समय युट्युबले, सामाजिक सञ्जालहरूले, फेसबुकदेखि वाट्सएप, भाइबरदेखि हरेक चिजले इजी बनायो है यहाँहरूलाई।
हजुर हजुर हजुर। अहिले चाहिँ धेरै नै सजिलो छ भनौँ न। अब हामीले हाम्रो जे चाहन्छौँ हामीले तुरुन्तै हेर्न सकिन्छ होइन। अनि धेरै सजिलो छ अब सबैसँग सम्पर्क। अब आफन्तहरू पहिले त 2-3 महिनामा चिठीहरू आइपुग्ने होइन। अब टेलिफोनको जमाना पनि थिएन।
टेलिफोनको जमाना पनि थिएन,
अनि के हुन्थ्यो भने अब परदेशमा रहनुभएको दाजुभाइ अब आफन्तहरूले चिठीहरू पठाउँदाखेरि म सन्चै छु भनेर पठाउनु भएको दिन चाहिँ चिठी चाहिँ र 2 महिना 3 महिनामा आइपुग्दाखेरि त उहाँ बिरामी पनि परिसक्नुहुन्छ नि होइन।
निको पनि भइसक्नु भएको
त्यति बेला तर पनि त्यो कस्तो समय के त्यो चिठी पढेर मेरो छोरा मेरो दाइ मेरो भाइ चाहिँ सन्चै रहेछ भनेर ढुक्क होइन हुन्छ नि त। तर त्यो त कति पछाडि आइपुगेको हुन्छ नि त चिठी होइन।
जस अहिले यो सामाजिक सञ्जालदेखि सामाजिक संयन्त्रले नै भनौँ न यिनीहरूले एउटा टचमा राखेर सजिलो छ र यहाँहरूलाई त अझ सजिलो छ।
हजुर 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 हो पनि।
अब आफ्नो गीतहरू यहाँहरूले त्यहीँबाट पनि लन्च गर्नुभएको हुन्छ, कमेन्टहरू आइरहेको हुन्छन्, एउटा लाइकदेखि सबै कुराहरू धेरै इजी छ नि त। फास्ट एउटा दर्शकहरूको प्रतिक्रिया भनौँ न, त्यो कमेन्टहरू चाहिँ छिटो थाहा पाउनलाई पनि सजिलो माध्यम बन्यो नि यो।
हजुर हजुर एकदमै त्यो चाहिँ एकदमै छिटो थाहा हुन्छ र उहाँहरूले कसरी लिनुहुन्छ, के चाहनु भएको छ र मलाई कुन होइन दृष्टिले हेर्नु भएको छ, मेरो मूल्याङ्कन कसरी गर्नु भएको छ भन्ने कुराहरू चाहिँ एकदमै अहिले चाहिँ सहज छ जान्नको लागि।
दर्शक श्रोताको मनमा बस्नलाई भनौँ न एउटा कुनै न कुनै कामबाट नै बनिन्छ त्यहाँ बस्नको लागि, तर फरक यति हो राम्ररी बसेको छ कि एउटा तरिका कुन चाहिँ राम्रो नराम्रो होइन, चर्चित हुनु त कि एउटा राम्रो काम गरेर हुन्छ कि नराम्रो काम गरेर पनि हुन्छ, फरक त्यति मात्रै हो।
हजुर हजुर हो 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 हजुर हो हो पक्कै पनि पक्कै पनि। हजुर
अब यसमा भिजुअलका कुरा पनि आउँछन्। पहिला पहिला जस्तो गायक गायिकाहरूलाई धेरै नै चलेका गीतहरू हुन्थे, तर अघि यहाँले भन्नुभयो नि मैले गाएको त्यो गीत थियो तर दर्शकहरूले मलाई अगाडि देख्दाखेरि चिन्नुहुन्न थियो त्यो गीतले, तर अहिले त भिजुअलमा पनि प्रायः उहाँहरू आफै पनि मोडलिङ गर्ने पनि गर्नुहुन्छ।
हजुर हजुर।
कतिको सपोर्ट हुँदो रहेछ, के फाइदा महसुस गर्नुभयो?
फाइदा त अब के हुन्छ भनेदेखि धेरै नै फाइदा, तर पनि हामीले कुनै पनि काम गर्दाखेरि जबरजस्ती गर्नुभन्दा पनि सबै आफ्नो आफ्नो सेक्टरकोहरू होइन सबैजना भएर सहकार्य गरेकै राम्रो र आफू नै सक्षम भएदेखि र आफ्नो त्यो एउटा चाहना पनि हुन्छ नि होइन।
बेटर
र हजुर हजुर त्यो हो भनेदेखि त्यो पनि ठिकै छ।
चिन्यौँ, देखियो,
जसलाई न्याय दिन सक्नुहुन्छ न्याय गर्न सक्नुहुन्छ, जो चाहिँ र आफूमा त्यो खुबी छ त्यो उहाँले आफ्नो कृति आफ्नो क्षमताहरू प्रदर्शन गर्न सक्नुहुन्छ।
क्षमता, हजुर भगवान्ले स्वर अनुहार सबै एउटा गड गिफ्ट नै त्यो छ भने किन नगर्ने, why not, होइन?
हजुर हो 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 पक्कै पनि पक्कै पनि।
अब के छ त, अब यो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, विशेष गरी पछिल्लो समयमा अब धेरै गायक गायिकाहरू पनि हुनुहुन्छ, यसमा पनि अब एउटा सङ्ख्या र एउटा भनौँ न क्वालिटी, यसलाई धेरैले ध्यान दिएको पाइएको छैन अहिले पछिल्लो समयमा।
हजुर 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 हजुर।
यसलाई कतिको ध्यान दिनुपर्छ एउटा राम्रो गायक गायिका बनेर त्यो छवि बनाइराख्नका लागि कतिको महत्त्वपूर्ण भूमिका खेल्छ यो कुराले?
यो कुराले चाहिँ धेरै भूमिका खेल्छ होइन। तर पनि के हुन्छ भनेदेखि धेरै प्रकारको लिसनरहरू हुनुहुन्छ र एउटा मूल्याङ्कन गर्ने पाटो पनि छ होइन। त्यो कारणले गर्दाखेरि फेरि अर्को कर्तव्य जिम्मेवारी चाहिँ के हुन्छ भने कलाकारमा हाम्रो देशको हाम्रो के हो त्यसलाई हामीले कसरी बचाइराख्ने, अर्को पुस्तालाई कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि हुन्छन् होइन।
त्यो दायित्व भयो,
त्यो दायित्व पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि सकेसम्म हाम्रो नेपालीपन, हाम्रो नेपाली माटो, हाम्रो नेपाली संस्कृति, नेपाली सुगन्धलाई चाहिँ हामीले बचाइराखेर विकृतिहरूलाई पर राखेर आफ्नै जस आफ्नै संस्कृति, आफ्नै सुगन्धहरूलाई चाहिँ हामीले समाइराख्यौँ भनेदेखि चाहिँ त्यो एकदमै आखिरी तपाईँले हामीले कति धेरै विचार अब अनुभवहरू पनि छन्।
संस्कृति,
हाम्रो नेपाली टिपिकल शब्द, मौलिक शब्दहरू र नेपाली लयहरू कति धेरै बाँचिराखेको छ कि होइन?
नेपाली बाजाहरू
हजुर, नेपाली बाजाहरू त्यो कहिले पनि त्यसको अन्त्य हुँदैन, त्यो बाँचिराखेको छ सधैँभरि। हाम्रो नेपाली दर्शक श्रोताहरूले मन पराइदिइराख्नु भएको छ। जुन कुराहरू चाहिँ एउटा मिडियाको लागि ह्वात्तै आएको शब्द र शब्दहरू छन्, त्यो कुराहरू त जसरी आउँछ त्यसरी गइराखेको पनि छन् नि, होइन?
जति छिटो एउटा चर्चा कमायो त्यति नै छिटो बिर्साउने काम पनि हुन्छ।
हजुर हजुर हजुर, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब के लाग्छ यहाँलाई पछिल्लो समयमा यहाँले हेर्दाखेरि हाम्रो नेपाली माटो, हाम्रो नेपाली संस्कृति, नेपालीपन भन्नुभयो यहाँले, हामीले डोर्याउन सकिरहेका छौँ, सही सही मार्गमा गइरहेको छ यो?
हजुर हजुर हजुर। होइन, केही व्यक्तिहरूले त्यसको जिम्मेवारी लिनु भए झैँ धेरै मजा राम्ररी ध्यान दिएर अगाडि बढिराख्नु भएको पनि छ र क्षणिक समयमा ठुलो एउटा के भन्छ पपुलारिटीको आश अपेक्षासँग हिँड्नुभएकोहरू पनि हुनुहुन्छ। तर जे भए पनि जस्तो भए पनि मलाई चाहिँ के लाग्छ भनेदेखि कसैलाई दोष दिनु हुँदैन, त्यो भनेको समयको माग हो होइन, समयको माग हो। हाम्रो अडियन्स अब हाम्रो दर्शक श्रोताहरूको पनि एउटा चोइस हो होइन, उहाँहरूले सपोर्ट गर्नु भएन भनेदेखि ती कुराहरू त्यहीँ रोकिएर जान्छ होइन।
त्यति धेरै चर्चामा आउनलाई पनि।
र जुन कुराहरूलाई उहाँहरूले चाहनुहुन्छ र नै त त्यसको बेसी प्रचार प्रसार प्रभाव बढ्छ नि, प्रभावमा त हाम्रो चाहनाको कुरा आउँछ नि त होइन, हामीले के चाहिराखेको छौँ त्यसकै प्रभावले गर्दाखेरि त्यसैलाई चाहिँ महत्त्व दिइराखेको हुन्छौँ त्यो र नै त्यसले चाहिँ मौका पाउँछ, पाइराखेको हुन्छ होइन, जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि यो एउटा विकृति बढ्नलाई एउटा दर्शक श्रोताहरूको पनि अलिकता त्यहाँनिर भूमिका देखिरहेछ, किनभने नराम्रो चिजहरूलाई त अभोइड उहाँहरूले पनि गर्नु पर्यो नि त यसमा चाहिँ।
हजुर, हो हजुर
अब यो पेसालाई एउटा रहरका रूपमा लियो, पहिला सुरुमा आउँदाखेरि त रहरले नै आउने हो, पछि यसलाई सबैले आफ्नो कामलाई एउटा व्यवसायका रूपमा दिने हो।
हजुर हजुर हजुर
कस्तो छ अब तपाईँ पनि यसमै भिज्नुभयो, यसमै रुझ्नुभयो, काम गर्नुभयो, नाम दाम एउटा फेम एउटा क्षेत्रमा आइसकेपछि कमाउँछ भन्छ मान्छेले, कतिको सन्तुष्ट हुनुहुन्छ, एउटा आत्मसन्तुष्टि?
हजुर। मलाई चाहिँ के लाग्छ भने एकदमै म चाहिँ सन्तुष्ट, मैले जे गरिरहेको छु जति गरिराखेको छु मलाई चाहिँ एकदमै म आफू व्यक्तिगत रूपमा चाहिँ सन्तुष्टि छु। किनभनेदेखि मेरो हिजो बाल्यकालदेखिको चाहना थियो कि मैले पनि जति एउटै किन नहोस् दुइटै किन नहोस् होइन, एउटा गीत गाएर सुनाउनु पाएदेखि भन्ने, जुन मिडियाहरूबाट मेरो गीत बजोस् भन्ने जुन मलाई चाहना थियो, त्यो चाहना पुरा भएको एउटा पपुलारिटीको हिसाबले त्यो व्यापक नहोला होइन, तर पनि जति जे छ म चाहिँ खुसी नै छु। जुन मेरो हजुर हजुर जुन मेरो म जुन ताका मैले सोच्थेँ यहाँबाट मैले जीविकोपार्जन गर्छु, म यहाँबाट चाहिँ लाखौँ करोडौँ पैसा आम्दानी गर्छु, मैले ममा त्यो किसिमको थिएन कि त्यो त्यहाँबाट पैसा पनि कमाइन्छ।
एउटा आफ्नो प्यासन, त्यति ठुलो सपना बुन्नु भएको थिएन, त्यति धेरै परको कुराहरू थियो नि त,
हजुर, त्यसरी हजुर, त्यो चाहिँ र पैसा कमाइन्छ यहाँबाट पनि आम्दानी, त्यो त्यति बेला त्यस्तो उ नै थिएन कि।
एउटा चर्चा पाउने र
हजुर, मलाई चाहिँ र गीत सुनाउनु पाएदेखि होइन त्यो मात्रै मेरो चाहिँ त्यति मात्रै थियो।
ध्यान हुन्थ्यो।
तर अहिले आइसके पछाडि यसलाई चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै थाहा हुँदै गयो।
अब त्यो एउटा माहौल पनि बन्दैछ, राज्यको नीतिदेखि लिएर हुँदैछ, अब रोयल्टीका कुराहरू पनि छन्, अब त यहाँहरूको सार्वजनिक यातायातमा बज्ने गीतहरूदेखि लिएर धेरै राम्रो राम्रो प्रयासहरू पनि हुँदैछन्।
हजुर हजुर, हो हो, अह, हजुर, अह हो,
यसले अब यहाँले जुन एउटा सपना देख्नु भएको थिएन त्यति बेलामा, त्यो चाहिँ साँच्चीकै रियालिटी, अब यसलाई साँच्चीकै कार्यान्वयन भयो भने चाहिँ यो सपना चाहिँ विपनामा पनि बदल्नेवाला पनि छ।
हजुर हजुर, अह हो,
अब यो कतिको कार्यान्वयन हुन्छ यो आगामी दिनमा हेरौँ। र पनि एउटा गीत सङ्गीतमै लागेर आर्थिक एउटा यो जीवनशैलीलाई अगाडि बढाउनका लागि एउटा कलाकार गायक गायिकालाई कतिको सहज छ?
हजुर।
तपाईँको आफ्नै एउटा ठाउँमा भयो,
कलाकारहरूलाई चाहिँ जीवनशैली अब भनौँ न समाजमा रहेर आफूलाई एउटा गायक गायिका भइसके पछाडि जुन पहिचानलाई चाहिँ आफूले बचाइराख्नको लागि त्यति नै आफ्नो पर्सनालिटीहरूमा पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दा त्यो चाहिँ अलिकति गाह्रै नै हुन्छ।
मेन्टेन पनि गर्नु पर्यो फेरि।
अब किनभनेदेखि हामीले नेपालमा गीत सङ्गीतमा लागेर जीवनयापन सहज रूपले चलाउन सक्ने गायक गायिकाहरू औँलामा गन्न सक्ने मात्रै हुनुहुन्छ, सीमित हुनुहुन्छ।
मात्रै सीमित नै हुनुहुन्छ।
टप 10 भित्र पर्नु सक्नु पर्यो होइन। त्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा लक जस्तो पनि लाग्छ कि जुन शब्द सङ्गीत पाउनको लागि एउटा जुर्नुपर्छ कि जुर्नुपर्छ र त्यो जसरी जुरेर हामीले भनौँ न बाहिर मिडियामा ल्याउँछौँ, एउटा फेरि अहम भूमिका चाहिँ मिडियाको पनि रहन्छ। जस्तो जुन कुरालाई हामीले राम्रो चिज हामीले उत्पादन गरेको छौँ, त्यो उत्पादन गरेको चिजलाई चाहिँ हामीले एउटा दराजमा सीमित राख्यौँ भनेदेखि होइन, अथवा एउटा पेनड्राइभमा एउटा सिडीमा सीमित राख्यौँ भनेदेखि दर्शक श्रोताहरूले त्यसलाई सुन्ने मूल्याङ्कन गर्ने अवसर त पाउनुहुन्न नि। त्यो कुराहरू चाहिँ सबैभन्दा ठुलो कुरो आफू पनि सक्रिय हुनुपर्छ र मिडियामा पुर्याउन पनि सक्नुपर्छ, त्यो लिङ्क पनि हुनुपर्छ होइन, जस्तो लाग्छ है मलाई।
र एउटा सर्जकले पनि चाहे त्यसको रिजल्ट एउटा राम्रो आउला नराम्रो आउला, चल्ला या नचल्ला, दुईटामा एउटा त अभियसली हुन्छ।
हजुर, नराम्रो आउला अनि चाहिँ हजुर हजुर पक्कै पनि
त्यो रिजल्टलाई चाहिँ एउटा एक्सेप्ट गर्ने चाहिँ त्यो हर्ट चाहिँ बलियो चाहिँ बनाउनु पर्यो होइन।
पल पर्यो एकदमै। हजुर
अब यो क्षेत्रमा आउँदाखेरि भनौँ न कुनै एउटा धेरै गायक गायिका हुनुहुन्छ है, अझ साँच्चीकै भन्नुपर्दाखेरि धेरै गीत गाइसक्नु भएको, राम्रो पनि स्वर भएको, तर अब गीत हरेक गीतहरू निस्किन्छन् तर सोचे जस्तो एउटा त्यसको रिजल्ट नआएको, तर कुनै एउटा यस्तो गीत हुन्छ जसले चाहिँ उहाँहरूलाई यति माथिसम्म उचाइमा लिएर आइदिन्छ कि उहाँहरूले सोच्नु पनि भएको हुँदैन के, भनेपछि लक पनि चाहिँदो रहेछ।
हजुर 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 हो। लक एकदमै यस्तो हुन्छ कि त्यो शब्दहरू कति बेला उहाँहरूले लेख्नुहुन्छ र सङ्गीतले पनि त्यत्तिकै न्याय गर्दाखेरि चाहिँ त्यो शब्द र सङ्गीतहरू चाहिँ बाहिर आउँदाखेरि टक्क सबैको मन छोइदिने के, कसैको चाहिँ त्यति धेरै कनेक्सन, त्यति धेरै सबैलाई बाँध्न सक्ने त्यो शब्दहरूमा पनि क्षमता हुन्छ र शब्द सँगसँगै मेलोडीको पनि त्यत्तिकै आवश्यकता पर्छ। शब्दलाई बचाइराख्ने मेलोडी र मेलोडी र शब्दलाई बचाइराख्ने एकै स्वर होइन, त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चिज चाहिँ पाएर कति कुराहरू त अब पाएर पनि एउटा प्रचार प्रसारको कमीले गर्दाखेरि थन्किएर रहेको अवस्थाहरू पनि छन् होइन, हुन्छ।
त्यो पनि हुन्छ।
र कतिपय राम्रो राम्रो कलाकारहरू धेरै खारिएर बस्नु भएको, धेरै उहाँहरूमा क्षमता हुँदाहुँदै पनि बाहिर आउन नसक्नु भएको, छायामा पर्नुभएको पनि कति धेरै हुनुहुन्छ।
एउटा छायामा पर्नु भएको भनौँ न,
तर ती कुराहरूलाई चाहिँ हाम्रो सबैजनाले को कहाँ हुनुहुन्छ, कोबाट कति कुराहरू छन्, उहाँले के ल्याइराख्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ राम्रो कुराहरूलाई चाहिँ प्रायोरिटी दिनु भयो भनेदेखि पक्कै पनि देशको लागि एउटा कलाकार भनेको त गीत सङ्गीतको माध्यमबाट आफ्नो देशलाई चिनाउने एउटा देशको माध्यम हो।
माध्यम हो नि, एउटा देशको गहना नै भनौँ।
त्यो कारण गहना नै हजुर, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी बचाउने, उहाँहरूलाई बचाउने जिम्मेवारी चाहिँ हामीमा पनि छ। जुन हाम्रो भावनाहरू उहाँहरूले बोलिदिइरहनुहुन्छ होइन, भनिदिइरहनुहुन्छ एउटा सङ्गीतको माध्यमद्वारा भनेर पनि उहाँहरूलाई चाहिँ बचाउनको लागि ठुलो, एकदमै ठुलो भूमिका चाहिँ हाम्रो दर्शक श्रोताहरूकै नै रहन्छ
यहाँले यसो भनिरहँदा एउटा गीत बन्नका लागि त्यसको पछाडि धेरै मानिसको मेहनत हुन्छ, त्यसलाई लेख्नदेखि लिएर होइन, एउटा सङ्गीतकारदेखि लिएर त्यसलाई गाउने गायिकादेखि लिएर त्यसलाई बनाउने, त्यसलाई अब त्यो मोडलिङ गर्ने पार्टदेखि लिएर हरेक धेरै मानिसको मेहनत हुन्छ त्यो बाहिर आएर एउटा दर्शक श्रोताको कानसम्म आइपुग्नका लागि।
पक्कै पनि। हजुर हजुर, आइडेन्टर हजुर, अह हजुर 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 हो पक्कै पनि।
शब्द चयनमा चाहिँ कतिको ध्यान दिनुपर्छ, यो कतिको इम्पोर्टेन्ट छ सुरुमा?
शब्द चयन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा रहेछ होइन। शब्द चयन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा नै हो र नै अब जस्तै हाम्रो स्वर्गीय नारायण गोपाल उहाँ स्वर सम्राट होइन, उहाँ हुनुहुन्छ।
स्वर सम्राट नारायण गोपाल
उहाँको गीतहरू सायदै नमन पर्ने प्रत्येक गीतहरू के नमन पर्ने कसैलाई पनि।
एउटा चुज गर्नलाई यो चाहिँ अलि राम्रो छ भनेर छुटाउने न, एउटा क्याटेगोरी नै त्यो नै गर्न सक्दैनौँ नि त हामी।
हजुर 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 हजुर,
हरेक गीत उहाँको सबै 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 नै राम्रो छ।
सबै गीतहरू हजुर सबै राम्रो छ क्या उहाँको गीतहरू। त्यो भएर त्यो छान्ने क्षमता चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा पनि ती कुराहरूले सिकाउँछ।
अझै यो पछिल्लो समयमा चाहिँ यो अति नै ध्यान दिनुपर्ने नै भइसकेको छ एउटा विकृतिले गर्दाखेरि पनि है।
हजुर हजुर पक्कै पनि हो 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 हो।
अब साधना चाहिँ कतिको इम्पोर्टेन्ट छ त?
साधना त एकदमै एकदमै इम्पोर्टेन्ट छ। साधना जुन हाम्रो म अब जो कोही पनि सोखलाई पुरा गर्ने नि साधना हो।
रियाज।
रियाज एकदमै धेरै चाहिन्छ।
लाइभ गीत गाउँदा र एउटा त्यो हामीले उहाँहरूले निकाल्नु भएको त्यो गीतहरू सुन्दाखेरि त्यो बेलामा चाहिँ उहाँहरूको एउटा रियल ट्यालेन्ट चाहिँ थाहा हुन्छ अरे क्या।
हजुर
किनभने अहिले त प्रविधि धेरै फराकिलो छ, हामी धेरै फड्को मारिसक्यौँ।
हजुर, हो पक्कै पनि, हो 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 पक्कै पनि,
त्यति बेलामा चाहिँ उहाँहरूको रियल ट्यालेन्ट चाहिँ थाहा पाउने मौका हुन्छ अरे क्या।
हो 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 पक्कै पनि।
त्यही भएर रियाज चाहिँ जरुरी छ,
रियाज त एकदमै जरुरी छ।
गाह्रो पनि छ,
रियाज त एकदमै गाह्रो छ, किनभनेदेखि रियाज गरेर जुन साधना गरेर मान्छेमा चाहिँ त्यो चाहिँ एक किसिमको धैर्यता चाहिँ चाहिन्छ, धैर्यता चाहिन्छ एकदमै।
कन्फिडेन्ट भयो।
र जो कोहीले त्यसलाई चाहिँ र त्यही भएर कलाकारहरूलाई जसरी हामीले हेर्न सकिन्छ, जसरी हामीले बाहिरी रूपमा हेरेर व्याख्या गरिन्छ त्यो होइन। कलाकारहरू धेरै सेन्सिटिभ हुन्छन् होइन, कलाकारहरूले धेरै मेहनत गरेको हुन्छ।
एउटा खानपिनदेखि सबै चिजमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर, सबै कुरामा उसले कन्ट्रोल गरेर उसले कति धेरै मेहनत गरेर होइन आफूलाई भनौँ न त्यो ठाउँमा एउटा म कलाकार हो, म एउटा गायक हो, म गायिका हो, अथवा म उहाँहरूले अब मोडलहरूले पनि त्यत्तिकै मेहनत गर्नुहुन्छ होला, हामीलाई त हाम्रो बारेमा मात्रै थाहा हुन्छ नि त होइन। त्यो भएर धेरै नै हामीले जसरी चिन्छौँ, जसरी हामीले सुन्दाखेरि पनि कस्तो दुःख लाग्छ नि त कहिलेकाहीँ, अब ए कलाकार त हो नि, त्यो चाहिँ अब गायिका गायक, हजुर हजुर, त्यस्तोहरू गर्दाखेरि चाहिँ दुःख लाग्छ।
त्यो पछाडिको एउटा साधना मेहनत धेरै हुन्छ नि त,
तर कलाकारहरू हेर्दाखेरि हो स्टेजमा उभिँदाखेरि त अब रोएर मेरो दुःख मैले यसरी गरेको छु त्यहाँ त निकाल्ने कुरा आउँदैन नि त होइन।
सकिँदैन।
उहाँ त त्यहाँ एउटा रमाइलो वातावरण सृजना गर्न गइसके पछाडि सबैलाई रमाइलो वातावरण सृजना गर्न पनि सक्नुपर्छ होइन त्यो। तर पनि त्यो कलाकार चाहिँ त्यहाँ कसरी पुग्यो त भन्ने कुराहरू चाहिँ धेरै उहाँमा चाहिँ एउटा त्याग, एउटा धैर्यता, एउटा मेहनतले पुऱ्याएको हुन्छ।
फेरि एउटा गाह्रो पनि छ नि यो फिल्ड भनेको, यस्तो अलिकति गाह्रो पनि छ, संवेदनशील पनि छ यो अर्थमा पनि कि एउटा इन्टरटेनमेन्ट दिनु भनेको त्यो सानो कुरा होइन, होइन?
हजुर हो, हजुर
चाहे तपाईँ त्यो एउटा मनोरञ्जन भनेको, चाहे तपाईँ एउटा रोदनमा दिनुहोस्, हाँसोमा दिनुहोस्, एउटा तपाईँले देखाउनु भएको कुराले, सुनाउनु भएको कुराले त्यो अर्को व्यक्तिलाई छुनु पर्यो।
हो हो पक्कै पनि छुनु पऱ्यो पक्कै पनि।
त्यो पनि त्यत्रो मासहरू हुन्छ, तपाईँहरू जस्तो कन्सर्टमा जानुहुन्छ, मेला महोत्सवमा जानुहुन्छ, त्यति ठुलो मास हुन्छ, त्यो एउटा क्राउडलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन, बाँधेर राख्नु पर्यो, त्यसलाई गाह्रो छ नि त होइन।
हो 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 हजुर हो गाह्रो छ एकदमै, हजुर
त्याग र तपस्या त डेफिनेटली पनि चाहियो।
पक्कै पनि।
अनि के भन्नुहुन्छ त अब यो क्षेत्रमा आउन खोज्ने एउटा भाइ बहिनी तपाईँहरूलाई हेरेर
उहाँहरू आउनुहुन्छ भनेदेखि म चाहिँ एकदमै स्वागत गर्छु, किनभनेदेखि नयाँ नयाँ उत्पादनहरू एकदमै प्रवेश गर्नुपर्छ, नत्र भने त फेरि होइन खाली भइहाल्छ नि इन्डस्ट्री। त्यो कारणले गर्दाखेरि आउनुपर्छ। तर अहिले त म चाहिँ यही नै भन्छु, अहिले त सिकेर आऊ भन्नै पर्दैन कि अटोमेटिक। अब उनीहरू चाहिँ के भन्छ भने सानो नर्सरीदेखि नै उनीहरूले चाहिँ सङ्गीतको विषयमा सामान्य जानकारी स्कुलले पनि त्यो दिने र घरमा पनि अहिले चाहिँ के भयो भनेदेखि यसलाई चाहिँ प्रायोरिटीको रूपमा दिने होइन।
जानकारी राख्ने
अब मेरो बच्चालाई पनि सिकाउन पाएदेखि हुने। अब योभन्दा अगाडिको यो यसलाई यो सङ्गीत फिल्डलाई हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोण धेरै चेन्ज भयो, एकदमै फरक छ।
धेरै नै भास्ट फरक छ।
अहिले चाहिँ यो पनि हो रहेछ होइन, यो पनि एउटा राम्रो क्षेत्र रहेछ जसले चाहिँ आफू लगायत परिवारलाई पनि राम्रो पहिचान।
आफ्नो एउटा परिवारलाई राम्रो भयो भने एउटा राम्रो लाइफ स्टाइल चाहिँ हामीले बाँच्न सक्छौँ भन्ने त्यो एउटा,
हजुर हजुर हजुर। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो आउनुहोस्, तर राम्रो कुराहरूलाई भित्र्याउनुहोस्, नराम्रो कुराहरूलाई चाहिँ पन्छाउनुहोस्, राम्रो तरिकाले प्रवेश गर्नुहोस्, म चाहिँ त्यही नै भन्छु।
तर डुबाउनलाई चाहिँ नआउनुहोस् होइन।
हजुर।
यस्तो पनि हुनसक्छ। अब अहिले पहिला अब एउटा कहाँ गीत बजाउने, गीत यो गिटार भनौँ न, यस्तो अब छोरीहरू झन् नाच्ने गाउने यस्तो देख्दाखेरि त त्यो त पाच्य हुने कुरा नै थिएन नेपाली सोसाइटीमा।
थिएन थिएन, हो पक्कै पनि।
अब छोरी ठुलो भई बिग्री यस्तो नलेज, यस्तो सेन्स थियो नि त एउटा अभिभावकहरूमा।
हो हो हो
धेरै नै गाह्रो गरेर यो समयसम्म यो विचारसम्म आइपुग्नका लागि धेरै समय पनि बित्यो र प्लस यसमा अर्को कुरा, जस्तो अहिले पछिल्लो समयमा धेरै प्रतियोगिताहरू छन्, जस्तो नेपाल आइडलहरूदेखि या विदेशी च्यानलहरूमा पनि उहाँहरूले हेर्नुहुन्छ होइन, एउटा नाचेर गाएर पनि एउटा विभिन्न वाद्य वादकहरू बनेर पनि मानिसले धेरै राम्रो गरिरहेछन्, नाम काम फेम सबै उहाँहरूले त्यो एउटा गेन गरेको कुराले पनि हुनसक्छ।
हजुर। हजुर।
यो क्षेत्रप्रति एउटा अभिभावकहरूको एउटा राम्रो चाहिँ एउटा दृष्टिकोण बनेको यसले पनि बन्यो होला।
हजुर हजुर। यसले त एकदमै झनै धेरै प्लस गरेको छ गार्जेनहरूमा, समाजमा होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले यो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै फराकिलो बन्न गएको छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ, जाँदा जाँदै फेरि यहाँको एउटा गीत अन्तिम सुनौँ।
हुन्छ, म चाहिँ अहिले चाहिँ मेरो योभन्दा के अरे मेरो लाइभ एल्बमबाट दुई दिने जिन्दगीमा भन्ने गीत राख्न चाहन्छु, जुन गीतलाई लेख्नु भएको छ भूपेन्द्र खड्काज्यूले लेख्नुभएको छ भने राजु राई देवेन भाइले कम्पोज गर्नुभएको छ। यो गीत सुनाउन चाहन्छु। दुई दिने जिन्दगीमा रमाइलो यो भेटमा भुलिदेऊ सारा, आँखैले हेरिदेऊ नजरले खोलिदेऊ मनका कुरा सारा, हे प्यारा प्यारा, हे प्यारा प्यारा, हे मेरा प्यारा, हे प्यारा प्यारा।
हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको अब आगामी गीतहरू जुन छन्, यहाँले अघि भन्नुभएको थियो अब आउँदैछ भनेर, त्यसको लागि पनि यहाँलाई शुभकामना।
धन्यवाद छ यहाँलाई र यहाँ लगायत सम्पूर्ण माउन्टेन टेलिभिजन युनिटलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मेरो बारेमा धेरै कुराहरू जान्ने जुन मौका हाम्रो दर्शकहरूलाई दिनुभयो र अर्को कुरा चाहिँ हाम्रो यो जुन भर्खरै रिलिज भएको 9,90 भन्ने गीतको पनि यहाँनिर चाहिँ जानकारी दिने जुन मौका दिनुभएको छ, यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र हाम्रो दर्शकवृन्दहरूलाई पनि मेरो शुभ प्रभात, नमस्कार। अघि छुटे पनि अहिले फेरि जोड्न चाहन्छु।
हजुर, thank you so much. दर्शकवृन्द, उहाँहुनुहुन्थ्यो लोक पप लोक आधुनिक गायिका मेनुका राई। आज हामीले उहाँसँग रहेर मिठो गफाफ गऱ्यौँ, मिठो मिठो गीत सङ्गीत पनि सुन्यौँ र उहाँको आगामी एल्बम र अबका आगामी योजनाहरू के के छन् यिनै विषयवस्तुमा अलिकति जान्ने मौका पनि पायौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।